नमस्ते दर्शकवृन्द, आज हामी एपी वन खबर र अनलाइन टेलिभिजनको लागि एकजना माननीय ज्यूसँग अन्तर्वार्ता लिन गइरहेको छौँ। उहाँ माननीय ज्यू हुनुहुन्छ कमान सिंह लामा। 2048 साल र 2063 सालमा काभ्रे 1बाट प्रतिनिधि सभा सांसद हुनुहुन्थ्यो र 2012 सालमा चाहिँ साउथ कोरियाको राजदूत भएर उहाँले आफ्नो जीवनमा राजनीतिक जीवन र एक राजदूतको जीवन पनि बिताउनु भयो। हाल उहाँ चाहिँ नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ। नमस्ते माननीयज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सुरु गरौँ। अहिले जुन नेपालको जुन परिस्थिति छ, नेपाल भारत बिचमा केही किसिमका अन्डरस्ट्यान्डिङमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको स्थिति छ, यो अहिलेको वातावरणलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
यो वातावरण नौलो कुरो होइन, अहिले भन्दा म त्यही कुरोलाई चाहिँ नि अगाडि बढाउँछु। यो समस्या सुगौली सन्धिदेखि नै है को समस्या हो।
हजुर,
सुगौली सन्धिदेखिको समस्या भने चाहिँ के हो भने हामी त किल्ला र काँगडा पुगेका थियौँ नि, काँगडा पुगेका थियौँ।
हो, हामी किल्ला।
त्यो बेलाको युद्धमा हामी अब युद्धरत अवस्थामा सम्झौतामा टुङ्ग्याउनु पर्यो। हामी सुगौली सन्धि हामी चाहिँ नि घाटा सहेर त्यसमा तल परेर हामीले गरिएको सम्झौता हो।
हजुर हजुर हजुर,
साँच्ची नै भन्नु हो भनेदेखि पहिलेदेखि म प्रतिपक्षको राजनीति गर्ने, म सुरुकै अवस्थामा पनि सुगौली सन्धिको विरोध गर्दाखेरि म 25-26 सालमै जेल परे मान्छे है।
हो, हजुर हजुर हजुर। होइन, तर त्यो
अब हजुर
बेलामा त सुगौली सन्धि त नेपाललाई बाध्यात्मक थियो। उसले त 15 दिनभित्र यो सन्धिमा हस्ताक्षर गरे गर र तिमीमाथि हामी एट्याक गर्छौँ भनेर त अङ्ग्रेजहरूले नेपालका त्यो बेलाका राजाहरूलाई दबाब दिएकै थिए नि त।
दिएका थिए, हामी लडेका पनि थियौँ र हामी युद्धरत थियौँ। हामीले त्यो मात्र होइन, साँच्ची भनौँ भने त्यस बखतमा ऊ पनि थाकिसकेका थियो, ऊ थाकिसकेका थियो।
ऊ पनि थाकेको थियो,
कतिपय उसका गुन्डाहरू दक्षिणतिर सार्न खोज्दै थिए है, तर त्यो विश्लेषण हाम्रो दूरदृष्टि त्यो बेलाको अवस्थाको राम्रो जानकारी नेपालले लिएन।
खोज्दै थियो। लिएन।
नलिनको कारणले हामी पनि थाकेका थियौँ र हामी थाकेका थियौँ, हामी मात्र थाकेका होइन, डर पनि भयो है, हामी पनि थाकेका थियौँ।
हजुर, हामी पनि थाकेको थियौँ, हामीलाई पनि गुम्छ कि भन्ने डर पनि थियो।
त्यो भएको हुनाले त्यो परिस्थितिमा सुगौली सन्धिको सन्धि भएको हो र त्यो सन्धि हुँदाखेरि हामीले जे जति गऱ्यौँ अहिले त्यही कुरोमा पनि भारतको भेस्टेड इन्ट्रेस्ट भन्छु म, त्यो भेस्टेड इन्ट्रेस्टले गर्दाखेरि अहिले हामी के भयौँ भनेदेखि अहिले यो समस्या अगाडि आएको छ भन्ने मलाई लाग्दछ।
हजुर हजुर, अब यसमा एउटा कुरा चाहिँ यहाँनिर बडो इन्ट्रेस्टिङ छ कि मान्नु, जस्तो जुन बेलामा भारतले आफ्नो इस्ट इन्डिया कम्पनीबाट स्वतन्त्रता हासिल गर्यो, उसले आफ्नो जमिन त पायो, तर त्यो जुन अङ्ग्रेजहरूसँग भएको सुगौली सन्धिमा त नेपालले गुमेको भूमि चाहिँ किन त्यो बेलामा दाबी गर्न सकिएन भन्ने चाहिँ मेजर क्वेसन चाहिँ रह्यो क्या।
हजुर, त्यसो होइन, यस्तो त्यो पनि सत्तामा रहनेहरूको भेस्टेड इन्ट्रेस्ट म सिधा भनिदिन्छु।
एक्ज्याक्टली, हजुर,
अब त्यो बेलामा अब धेरै सत्ताधारी भए, त्यो बेलाको सम्झौता गर्दाखेरिको सत्ताका मान्छे पनि के भए भनेदेखि आफ्नो सत्तै नेपाल गुम्ला भन्दा नि आफ्नो सत्ता गुम्ला कि भन्ने भयो।
आफ्नो सत्ता गुम्ला भन्ने। हजुर
कमसेकम काँगडा र किल्लाको है सम्म पुग्न नसके नि महाकाली वरेको त ऊ सत्ताधारी नै हुने भयो नि।
हजुर हजुर, हो,
यो स्वार्थले गर्दा मेरो विचारमा यो वास्तवमा कुनै इतिहासकारले भने भनेनन् अर्को कुरो हो, बुझ्दाखेरि त्यो भेस्टेड इन्ट्रेस्टले गर्दा त्यो पनि बोल्यो।
हजुर
अनि पछि अरूको पालामा पनि अब अङ्ग्रेजसँगको लडाइँमा दुनियाँ है अब सेकेन्ड ग्रेट वार है फर्स्ट ग्रेट वारका कुरा पनि भारत मार्फत अङ्ग्रेजलाई हामीले सहयोग गरेकै हो। सहयोग गरे बापतमा हामीले त्यो बेलामा दह्रोसँग दूरदृष्टि राखेर
एक्ज्याक्टली एक्ज्याक्टली।
कुरो राखे हो भने त्यो बेलामा प्राप्त पनि सजिलै हुने।
हाम्रो टिस्टा काँगडासम्म जुन गढ अहिलेको गढवालहरू छ त्यो हाम्रो नै हुन्थ्यो।
त्यो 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 पाइने थिए, हाम्रो जहाँसम्म छ त्यो पाइने पनि थियो।
हजुर, पाइने थियो।
तर त्यो बेलाका शासकहरू कस्ता थिए भने यति लोयल कि उनीहरूतिर धेरै नै लोयल, जङ्गबहादुरकै कुरा है गरौँ, अरूको कुरो गरौँ, धेरै लोयल भए।
हजुर हजुर।
त्यही लोयलहरूको नेपालमा सत्ता भएको कारणले नै अहिले चाहिँ नि अहिलेसम्म यो समस्या रहिरहेको हो।
अब हामीले नक्सा पनि जारी गऱ्यौँ, त्यसलाई राजपत्रमा पनि हाल्यौँ। अब अहिले भारतले त्यो नक्सालाई मान्दिन भनिरहेको स्थितिमा हामीले चाहिँ के गर्न सक्छौँ?
हामीले गरिसकेका छौँ नि, उसले भन्दा पहिल्यै हामीले गऱ्यौँ।
हजुर हजुर
के गऱ्यौँ भने उसले अब उसको सेना आएर बसेको थियो, उपभोग गरिरहेको थियो 1965देखि है, उसले उपभोग गरिराख्या।
हजुर हजुर। 1965। हजुर हजुर हजुर
1965मा नै हाम्रा त्यो बेलका शासकहरूले त्यहाँ के भयो त्यो पनि थाहा पाएन है, उसले विचारै गरेन, थाहा पाएर चुप लाएर बस्यो या थाहा पाएन।
हजुर हो हो।
हामी अहिले थाहा पाएन भन्छौँ है, नै भन्नुपर्ने हुन्छ, थाहा पाएन, त्यो गरेन।
हजुर, थाहा पाएन भन्छ। हजुर
र अब थाहा पाएपछि पनि बोलेन।
हजुर
कारण किनभने सत्ताप्रतिको मोह लिप्साले नै त्योदेखि यताको सरकारलाई चाहिँ नि अब प्रष्टसँग बोल्न सक्ने के त्यो आँट नभएको भनौँ, के भनौँ, केले त्यसलाई रोकेको छ उनीहरूलाई नै सोध्नुपर्छ।
हजुर हजुर हजुर।
मलाई
अब यो विषय यसै यस कुरा त्यस्तै हो भने त अहिलेका हाम्रा केपी ओली त निडर राष्ट्रवादी र स्वाभिमानी नेता भन्न लायक भयो त्यसो भए हामीले।
केहीले त्यसै भन्छन्, केहीले अब उसलाई के के भन्छन्।
हजुर हजुर
मेरो पार्टीको नेता, आदरणीय नेता, म पार्टीमा वास्तवमा विचार र सिद्धान्त निष्ठाको राजनीति गर्ने मान्छे, मेरो होस् अर्काको होस्, म आफ्नै पनि गल्ती कमजोरी छ भने अब मैनबत्ती जस्तो अब आफै जलेर पनि त्यो कुरालाई स्वीकार गर्छु र त्यो कुराको आत्मालोचना गर्छु।
हजुर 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 हजुर। खोज्नु। हजुर हजुर।
तर यहाँका नेताहरू त्यस्ता गर्दा रहन्छन्
तर जसले जे भने पनि इतिहासदेखि अहिलेसम्म सयौँ वर्ष बित्दा यतिको हिम्मतवाला नेता त आएकै हो नि त केपी ओली।
होइन, त्यो बाध्यताले बोल्न लगाएको है। अब मलाई अहिले तपाईँले इन्टरभ्यू लिँदै हुनुहुन्छ, कतिपय कुरा म रिजर्भ राख्न चाहन्छु, तपाईँले ओकलाइदिनुहुन्छ, परिस्थितिको त्यो सिर्जना गरिदिनुहुन्छ।
हजुर हजुर। त्यो त हुन्छ, त्यो त परिस्थिति।
यो अहिले जे जति भयो परिस्थितिले सिर्जना गरेको, अरू भित्री कुरा त म बुझ्दिनँ नि, म व्याख्या गर्न नि सक्दिनँ है।
हजुर हजुर हजुर।
तर मैले अघि नै भने हाम्रा सत्ताहरू आफ्ना भेस्टेड इन्ट्रेस्टहरूको आधारमा यो सबै राष्ट्रवादी हुने है, राष्ट्रविरोधी हुने सबै कुराहरू धेर या थोर सबैमा छ। त्यो कुरो अहिलेसम्म घटना घट्यो।
भनेको हामी सबै नेतालीहरू केही न केही रूपमा राष्ट्रवादी त छौँ,
राष्ट्रवादी त हुने नै भयो नि,
तर बाबुराम भट्टराईको पछिल्लो जुन कुराहरू आइरहेछ, उहाँले चाहिँ अलिकति राष्ट्रप्रति भन्दा भारतप्रति अलिकति नजिक भएको जस्तो त्यो दृष्टिकोण देखाइरहनु भएको छ।
होइन? बाबुराम भट्टराईको बारेमा मैले कुरा गर्दाखेरि चाहिँ नि वास्तवमा के भन्नुपर्दछ भने अब उहाँ भित्री रूपमा भारतका भन्छन्, भारतको हो कि होइन मलाई थाहा छैन है।
हजुर
र हो या होइन भन्ने कुरो चाहिँ नि उहाँहरूको व्यवहारले दर्शाउने कुरा हो है। र अहिलेको यो विषम परिस्थितिमा नेपालीहरूमा फुट आउने किसिमको कुराहरूलाई उराल्नु पनि त्यति समय परिस्थितिको हिसाबले उपयुक्त हुँदैन। यो अर्थमा भन्दाखेरि एउटा कुरो, अर्को कुरो के छ भने बाबुराम भट्टराई त म जनमोर्चाको सांसद 48मा, त्यो बेलामा मेरो अध्यक्ष, जनमोर्चाको अध्यक्ष है।
हजुर। 48। ए ओके ओके। 2048। हजुर
उहाँमा राष्ट्रियताको कुराको बारेमा सैद्धान्तिक दृष्टिकोणले हेर्दाखेरि उहाँ अराष्ट्रवादी भन्न म सक्दिनँ र हुँदैन पनि। र कतिपय मान्छेहरूले के हेर्छन् भने एउटा शब्द, त्यो शब्दलाई आफ्नो व्यक्तिगत स्वार्थसँग जोडेर बङ्गाइदिने, बङ्गाएर चाहिँ नि अनि उसको विश्लेषण गर्ने, उसलाई लेबल लगाउने, गर्दछन्। तर बाबुराम भट्टराईको कतिपय कुराहरू अहिले जे उहाँले बोल्नुभयो यो सबै कुरा भूमिका बोल्नु हाल्नुको मतलब के हो भने उहाँले जुन बेलामा त्यो कुराहरू गर्नुभयो त्यो कुरो यो बेलामा नगरे भए हुन्थ्यो, पत्र पत्रिका मिडियामा नगएको भए हुन्थ्यो है।
एक्ज्याक्टली, हामीले पनि त्यही भन्यौँ।
उहाँले त केपी ओलीलाई भेट्न सकिन्छ नि, प्रचण्डलाई भेट्न सकिन्छ नि, अनि भेटेर यो कुरो त तिमीहरूले रोक न भन्न पनि त हुन्थ्यो नि है।
सकिहाल्यो।
र
आन्तरिक कुरा आन्तरिक रूपमा मिलाउनु पर्थ्यो।
पत्र पत्रिका मिडियामा गएर उहाँले स्टन्ट है, यताबाट पनि स्टन्ट जारी, भारतबाट पनि स्टन्ट जारी, बाबुरामले नि त्यो बेलामा स्टन्ट गर्न जरुरी थिएन।
हजुर, उता कतिपय भारतीय मिडियाहरूले त तपाईँको बाबुरामको चाहिँ बाइसलाई राखेर बाबुरामले चाहिँ भारतको पक्षमा वकालत गरे, बाबुरामले चाहिँ भारतको भूमि नै हो भनेर भने भनेर समेत लेखेका छन्।
सरिता गिरी, बाबुराम यिनीहरूले गरे है।
हजुर
तर यिनीहरूका कुराहरू के छ भने भेस्टेड इन्ट्रेस्ट देखिन्छ त्यसमा।
हजुर,
मैले भन्न खोजेँ यो कुरो होइन, राष्ट्रको लागि घाटा नोक्सान।
तर राष्ट्रको लागि त घाटा भयो नि त।
हेर्नुहोस् न, सत्तामै भएका अहिले बोल्नेहरूकै कुरा गर्ने हो भने अब टनकपुर सन्धिका कुरा गऱ्यो भने अहिले साँच्ची भनौँ भने कसो कसो विरोध गर्नुपर्छ, कसो कसो
हजुर हजुर हजुर, हो हो, त्यो टनकपुर सन्धिको कुरा पनि हामी आउँला, टनकपुर सन्धिमा पनि हामी आउँला।
है। यहाँ होइन, यही कुरोमा सन्दर्भ आयो है।
हजुर हजुर हजुर
मेरो भनाइको मतलब अहिलेकै सरकारलाई पनि है, मेरै पार्टीको सरकारलाई पनि मा म कतिपय कुरामा असन्तुष्ट छु है।
हजुर हजुर, त्यो आन्तरिक कुरा हो।
र यो आन्तरिक होइन, यो त राष्ट्रको कुरो आन्तरिक हुन्छ।
हजुर
यही आन्तरिक आन्तरिक भने हुनाले आजसम्म बाबुरामले नै आन्तरिकै भन्यो, अब यो आन्तरिक हुनुपर्ने बाहिर लैस भन्यो, र हाम्रो सरकार पनि आन्तरिक आन्तरिक भन्दै धेरै कुराहरू डिफ्युज गरेर अगाडि गइरहेका छ।
हजुर हजुर,
अगाडिको यो सरकारले नै कन्टिन्युटी गरेको छ।
होइन, अब यहाँनिर जुन कुरा यो छ, अहिले भारतले आरोप लगाइरहेको भनेको यदि त्यो विवादित जमिन थियो भनेर तपाईँले एउटा प्रबुद्ध समूह पनि गठन गरिरहनु भएको छ र तपाईँले एकलौटी रूपमा पनि नक्सा जारी गर्नुभयो, यो एकलौटी भयो भनेर भारत भनिरहेछ, यसमा चाहिँ यहाँको के राय?
प्रब्लम यो छेउमा छ होइन। यो त हास्यास्पद कुरा के, एउटा मूर्ख मान्छेले नि बुझ्ने कुरो।
हजुर
उसले प्रकाशित गर्दा चाहिँ एकलौटी भएन,
हजुर हजुर
त्यो दुई देश बिचको सचिव स्तरीय है कूटनैतिक समिति है, त्यो समिति त थियो नि त, हुँदा हुँदै ऊ चाहिँ होइन होइन भनौँ न, बाटोको कुरो छोड्नुहोस् न, नक्सा भारतको नयाँ नक्सा उसले प्रकाशित गर्यो नि त है।
हजुर हजुर हजुर, थियो थियो, बाटो चलिरहेको छ, अहिले पनि चलिरहेको छ। हजुर
हेर्नुहोस्, तपाईँ भन्नुहोला यो सचिव स्तरको त मोदीको भ्रमणपछि भन्नुहोला है।
हजुर हजुर,
अब मोदीको भ्रमणपछि गरेको भनेर भने पनि यो त पहिल्यैदेखि उसले गरिरहेका।
पहिलेदेखि थियो, सुशील कोइरालाले पनि धेरै नै ठुलो विरोध गरिरहेको थिए।
अब 1965मा, अब 1865मा 60मा सुगौली सन्धि भयो है।
हजुर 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 हजुर,
अब तपाईँ 65देखि नै उसले बसिरहेको थियो है।
तर उसले त के भन्छ,
27 सालमा आएर मात्रै 18सम्म, 27 सालमा आएपछि मात्रै 17 ठाउँमा चाहिँ हटायो, एक ठाउँ त्यो बाँकी रह्यो।
हजुर, हटायो एक ठाउँ हजुर,
नेपाली भन्छन् छुटियो भनेर भन्छन्, आउन्दे छुट्नुहुन्छ है।
हुँदैन हुँदैन।
त्यो नगरेकै हो।
तर उसले त महेन्द्रलाई त त्यही एउटा विषयमा लिएर महेन्द्रलाई त उसले घेरेको घेरै थियो राजा महेन्द्रले।
अनि घेरेर त्यो छैन, त्यो उसले घेर्नुको कुनै तुकै छैन। तपाईँको सुगौली सन्धि नेपाल भारतको बोर्डर सम्बन्धी होइन होइन, नेपाल भारतकै मानिदिउँ अहिलेलाई, किनभने कीर्तिनिधि विष्ट अहिले छैनन् नि है।
हजुर, बिचको भएको होइन, नेपाल भारतको बिचको कुरै होइन यो। हजुर हजुर, छैन, हजुर,
अब त्यहाँबाट गर्दै आउँदा पञ्चायत छैन नि है, बहुदल थियो, बहुदल पनि छैन नि है।
पञ्चायत छैन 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 छैन,
अहिले लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र भन्दा यो व्याख्या गरेर नबसौँ है।
हजुर
भारत पक्षका जो सरकार थिए उनका कुरा भए है।
हजुर
त्यो बेलाको सरकारसँग हामीले गऱ्यौँ, भारतसँग
हजुर, भारतसँग गऱ्यौँ, इन्डियासँग गऱ्यौँ।
गऱ्यौँ, इन्डियासँग गऱ्यौँ। त्यो इन्डियासँग गरेको बोर्डर सन्धि अरू के छ त, इन्डियाले देखाएको भइहाल्यो नि। सुगौली सन्धि बाहेक अरू कुनै सन्धि उसँग छ भने खुरुक्क देखाए भयो, अनि बाँकी भूमि लिएर गए भयो त उसँग त्यो सन्धि छैन।
हजुर, त्यसपछि त सन्धि छैन, त्यसपछि त सन्धि छैन।
अनि सन्धि छैन।
त्यसपछिको सन्धि भनेको महाकाली सन्धि हो, टनकपुर सन्धि हो।
महाकाली सन्धिमा त हामीले विरोध, अघि नै मैले तपाईँलाई कुरा झिक्दा पछि कुरा गर्छु भनेर भन्नुभयो है।
त्यही कुरा अब
महाकाली सन्धिमा त काङ्ग्रेस, तत्कालीन एमाले सबैले त गद्दारी गरे हो नि है।
हजुर हो, त्यही भनिरहेको छु म, त्यो त हाम्रो कमजोरी भयो।
यो त अहिले हामी एउटै पार्टीमा छौँ है।
हजुर हजुर
एउटै पार्टीको मतलब यो होइन कि हिजो गरेका गल्ती हामीले स्वीकारेका छौँ र हाम्रो अडान, राष्ट्रपतिको अडान, वैचारिक सिद्धान्त मान्यतालाई त्यागेर यो पार्टीमा एकीकरण भए होइन।
हजुर हो, हजुरले कुन चाहिँ सन्धि छ भनेर भनिरहँदाखेरि मैले यो टनकपुर सन्धि छ भने के हुन्छ?
टनकपुर सन्धिमा टनकपुरको मात्रै छ है।
महाकाली नदीको त्यो स्रोतको कुरा छैन।
है होइन, त्यस्तो कुरो हो भने हाम्रा कुरा स्रोतका कुरा गर्ने हो भने त्यो तपाईँले भन्नु पर्दैन, मैले भन्नु पर्दैन, अरू कसै मान्छेले नि, इन्डियाले पनि भन्नु पर्दैन।
हजुर
हामीले अहिले गुगलमा गएर अन्तर्राष्ट्रिय मान्यता अनुसार महाकाली नदीको शिर कहाँ भन्नु, लिम्पियाधुरा देखाइहाल्छ है। त्यसैले यो कुरो यो त मान्यताको आधारमा है, अहिले विकसित हाम्रो उसको आधारमा है, साइन्स र टेक्नोलोजीको विकासको आधारमा यसलाई कहाँ भनिन्छ।
हजुर
पहिला पनि त लिम्पियाधुरा भने त पानी ढलो भने हो नि त, चाइनासँगको बोर्डर पानी ढलो भने हो नि त है।
हजुर
अब भारतसँग पो पानी ढलो भन्न मिलेन है, र हामीले छुट्टै मानव निर्मित बनायौँ।
हजुर
मानव निर्मित भएको ठाउँमा मानव निर्मित बनायौँ, नभएको ठाउँमा नदीले नदीभन्दा यता उता बन्यौँ है। त्यसैले यो चाहिँ नि त्यो ठुलो प्रब्लमै होइन।
तर हामीले देख्दाखेरि बाबुराम भट्टराईको जस्तो तत्कालीन माओवादी जुन यही विषयलाई लिएर ठुलो राजनीति गर्यो, जनता गाउँ गर्यो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, प्रचण्ड प्रधानमन्त्री हुनुभयो, त्यो बेलामा यी कुराहरूलाई स्ट्रङली चाहिँ किन लिएन? जसरी अहिले नक्सा जारी गरियो त्यो बेलामा चाहिँ जारी किन गर्न सकिएन?
बाबुराम भट्टराई र म लामो कुरो गर्दिनँ, मेरो पार्टीको कुरा हो। अघि नै मैले भने मेरो आफ्नो रिजर्भ गर्ने कुरा पनि होला है, अफ the record गर्ने कुराहरू पनि होला।
हजुर
बाबुराम भट्टराई र प्रचण्ड दुईटा मिलेर त्यत्रो जनयुद्ध गरे, एउटाको घाँटी माथि एउटाको घाँटी मुनि गरेर उहाँहरूले त्यो रूपमा ठुलो कुरा गरे।
हजुर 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 गरे गरे गरे
किन फुट्यो,
भनेको त्यो आखिर आएर त इन्टरनल रूपमा सत्ताकै कुरा आयो, त्यही कुरा आयो।
के के हो अब उहाँहरू भन्नु। अब यो अब
बाबुराम भट्टराईलाई यदि नेतृत्व चाहिन्थ्यो भने 10वटा पार्टी उहाँले चार्नुहुन्थेन। उहाँले अहिले जसरी राजनीति गरिरहनु भएको छ त्यो गर्न आवश्यक पनि थिएन।
होइन, मेरो भनेको बाबुराम भट्टराई मात्रै किन भने तपाईँको र मेरो लडाइँ भयो अहिले यति राम्रो सौहार्द कुरा हुँदा हुँदै भनेदेखि तपाईँको र मेरो कुस्ताकुस्ती भयो भने तपाईँको नि गल्ती हुन्छ, मेरो नि गल्ती हुन्छ।
दुवैको हुन्छ
अब मेरो धेर तपाईँको थोर हुन सक्ला जोख्दा, तर गल्ती दुवैले गरेको छ, त्यो क्लाइमेक्समा पुर्याउने त दुवैजना हो नि।
सक्ला त्यो दुवैजना, त्यसलाई दुवैजनाले मान्नु। अब यहाँनिर फेरि हामी गरेर आउँ, भारतले एकलौटी रूपमा बाटो बनायो, एकलौटी रूपमा नक्सा जारी गर्यो, त्यो बेलामा त्यति रूपमा आवाज त उठ्यो, नोट पनि पठाएकै हो, तर यति स्ट्रङली आवाज त उठेको थिएन। अहिले हामीले जे गरिरहेछौँ, हामीलाई प्रतिपक्ष पार्टीहरूको पनि समर्थन छ, लगायत नेपाली जनताको ठुलो सहमत पनि छ। यस्तो बेलामा हामीले अब चाल्ने स्टेप चाहिँ के हुनु?
त्योभन्दा किन मिले भिन्न भिन्न पार्टी, एउटै पार्टीको फुट्ने है, एउटै पार्टीको अरू पार्टीको नि जुट्ने किन?
हजुर हजुर हजुर
अझ मेरो प्रश्न यो आउनु पर्थ्यो।
त्यो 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 त्यो
हामीले त्यो कुरो नगरिकन अरू कुरो हामीले भन्नलाई त्यति सजिलो पर्दैन।
त्यो त्यो पोलिटिकल कुराहरूलाई लिँदै गर्नु।
मेरो होइन, पोलिटिकल होइन, यो कुरो हो, त्यो कुरो त्योसँग जोडिया छ।
हजुर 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 हजुर
अब अहिले म सिधै भन्छु, यो अहिले यो महाकाली सन्धिका कुरा अहिले चर्को रूपमा किन उठ्यो भने, लिम्पियाधुराका कुरा चर्को रूपमा किन उठ्यो भने, योभन्दा अगाडि लिम्पियाधुराको बारेमा म 52 सालमा है, 52 सालमा भनेको 48 सालको सांसदै हुँदा है, 50 सालमा म घुम्न गएको थिएँ।
हजुर हजुर सांसदै हुँदा हजुर हजुर
संसदीय भ्रमण टोलीमा म दार्चुला गएको।
समिति लिएर हजुर
त्यो बेलामा शारदा ब्यारेजका कुरा, टनकपुर सन्धिका कुरा र यो महाकाली सन्धिका कुरा, महाकालीमा ब्यासमा चाहिँ नि भारतीय फौज बसिया छ भनेर अरू सबै रमाइलो गर्ने ठाउँमा गए। हाम्रो ग्रुप चाहिँ नि नेपाली काङ्ग्रेस लगायतका हाम्रो केही सांसद लगायत हाम्रो ग्रुप चाहिँ नि त्यहाँ गयौँ, महाकाली गयौँ। गएर स्थलगत भन्नाले उहाँ त गएनौँ हामी है, तल भारतीय जुन मिलिट्रीले क्याम्प बस्या भन्दा तलसम्म गयौँ, दार्चुला गयौँ, धारचुला गयौँ र त्यहाँका जनतासँग चाहिँ नि धेरै कुराहरू। अब पछि उहाँको नाम बिर्स्यो, अलि युवकै हुनुहुन्थ्यो त्यो बेलामा, पछि सांसद हुनुभयो, उहाँको नाम बिर्स्यो। उहाँ समेत गएर उहाँले पनि लहर डुलाउनु भयो, उहाँ समेत गएर हामीले चाहिँ नि
निरीक्षण गर्नुभयो।
त्यो त्यहाँको रिपोर्ट संसदमा राख्यौँ। त्यो संसदमा राखिसकेपछि, रिपोर्ट राखिसकेपछि टनकपुर सन्धिको कुरो चाहिँ नि उरालियो नेपालको सरकार है।
त्यो भनेको तत्कालीन माधव कुमार नेपालको सरकार हो।
त्यो बेलामा अब हेर्नुहोस्, त्यो बेलामा म सांसद, 51 सालमा उनीहरूले संसद विघटन गर्नुको मतलब गिरिजा प्रसाद कोइरालाले संसद विघटन गर्नुको मतलब महाकाली सन्धि।
हजुर हजुर,
त्यो बेलामा महाकाली सन्धि हामी सहित त्यहाँ रहने भए महाकाली सन्धि पास नहुने भयो, टनकपुर सन्धि पास नहुने भयो है।
नहुने। ओके
अब संसदै विघटन गरेपछि कराउने सिद्धियो।
ओके,
त्यसपछि उनीहरू एमाले र काङ्ग्रेस मिलेर उनीहरूको सरकार आयो, हामी हार्यौँ। कारण किन हार्यौँ भने टनकपुरको कुरो, राष्ट्रवादी कुरो उठाएको कारण नै हाम्रो संसद विघटन भयो।
हजुर हजुर। भनेको त्यसको मतलब तपाईँहरूले राष्ट्रवादी कुरा जनतालाई बुझाउन सक्नु भएन।
होइन, जनता पनि कहाँ, जनतालाई बुझाइयो बुझाइएन एक ठाउँ कुरो, त्यो फेरि त्यता नजाउँ, जनताले बुझेका छन् है।
जनताले बुझाउनु। ओके,
मेरो कुरो तपाईँसँग भनी तपाईँको मिडियाले कति कभर गर्छ, उनीहरूसँग त यस्ता हजारौँ मिडिया छ, मेरोभन्दा धेरै कुरा उनको जान्छ। अब सोझा सिधा जनताले त त्यही नै बुझ्छन् के, अनि उसैले जित्छन् है।
त्यसो भने त कहाँ, त्यसो भने त
र
हामी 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 फेरि फेरि केन्द्रित कहाँ हौँ भने यो भारत र नेपालको अहिलेको सम्बन्ध। अब अहिले भारतमा जुन चलिरहेको छ, हामीलाई चिनले उक्साहट, चिनको उक्साहट गरेको कारणले गर्दाखेरि हामीले नेपालीहरूले आवाज उठायौँ भनेर भारतका मिडिया, भारतका तपाईँ इभन प्रधान सेना, त्यहाँका सेनापतिले नै भने। यो कुरा के कुरामा चाहिँ हामीले केही रिजर्भेसन हुँदैन हाम्रो चाहिँ?
नेवारीमा एउटा उखान छ के है, हामीले होस् उनीहरूले गरेका कुराहरू हुन् है।
हजुर
यो स्टन्टबाजीका कुराहरू अब कोकाहल गर्नलाई चाहिँ काम लाग्छ, वास्तविक रूपमा काम लाग्दैन।
हजुर। तर अब यो त्यहाँको सेना, सुन्नु न, त्यहाँको सेनापति भनेको त नेपालको मानाको सेनापति पनि हो।
मेरो भनाइको मतलब यहाँ हेर्नुहोस् न, त्यो कुरो छ नि, त्यो होइन, त्यतातिर नजाउँ न, धेरै कुरा हुन्छ तपाईँको छोटो समयमा है। त्यसैले नेवारीमा एउटा उखान के छ भने, कहावत भन्ने चलन छ भने फुसा ख्या महोसा ग्या भन्छ है।
ओके,
भने के हो भने सके तर्साउने, नभए आफै तर्सिने
ए ओके ओके, हजुर,
है। अब इन्डियाको त्यो के अरे सेनापति नै लड्न त पर्छ नि त।
पर्छ,
अब त्यहाँ उसका सेना पठाउने भने गोर्खा सैनिक पठाउनु हुँदैन।
हुँदैन।
अब पाकिस्तानसँग लड्दा पो गोर्खाले लडेको थियो, अब उसैको सैनिक आउनु पर्यो है।
हजुर, त्यो बाहेक पनि त उसँग सेना छ नि त, उसँग 14 लाख सेना छ
होइन होइन छ है। त्यो सेना त जहिले नि रिजर्भ बस्छ, लड्ने त बोर्डरमा लड्ने त नेपाली सेना, गोर्खाली सेना लड्छ, ऊ पठाउने। अनि त्यो पठाउनुभन्दा पहिला उसले बोलेपछि म यसो गर्छु भनिदिएपछि नेपाल तर्स्यो भने त लड्नै परेन नि त होइन। त्यो फुसा ख्या मौसा नेपालतिरका सरकारका हुन् जसले त्यो पनि चर्को चर्को कुरो बोलेपछि अघिल्लो दिन महाकालीमा बाटो खन्दैछ, मलाई कसैले भनेनन्, हाम्रै सरकार भन्दै थियो है।
भन्दै हुनुहुन्थ्यो, प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो। हजुर,
भोलिपल्ट कहिले कहिलेको कुरो पनि खोतलेर भन्छन्।
भनेको पोलिटिक्स भयो यो,
पोलिटिक्सलाई दोष नदिनुहोस् न, डर्टी पोलिटिक्स भन्नुहोस्,
पोलिटिक्स।
डर्टी कुटनीति। त्यो कुटनीति राष्ट्रको कुटनीति हितको कूटनीति त देश र जनताको हितमा हुनुपर्छ।
तर अहिले जेसुकै भए जस्तो सुकै कूटनीति होस्, जस्तो सुकै कूटनीति होस्, नेपाल सरकारले नेपालको नक्सा जारी गर्नु र राजपत्रमा तपाईँको त्यसलाई राख्नु भनेको चाहिँ एउटा राष्ट्रको लागि त राम्रो भएको छ।
त्यो त्यस्ता खालका तपाईँ राम्रो भनेर भित्रदेखि भन्दै नभन्नुहोस् है। मेरो भनेको नराम्रो र राम्रोको डिमार्केसन गर्दा यो राम्रोपट्टि पर्छ, नराम्रोपट्टि पर्दैन, तर बाटो धेरै टाढा छ।
हजुर हजुर, ठिक छ, ठिक छ।
कुरो बुझ्नु होइन, त्यो होइन, त्यो ठिक छ होइन। टनकपुर सन्धिमा पास गर्नको लागि तत्कालीन एमाले 8-9 वटा बुँदासहित यो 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 भए मात्रै पास गर्ने, नभए नगर्ने भनेको थियो।
हजुर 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 हजुर। त्यो बेलामा त पार्टी नै फुट्यो होइन, त्यो इस्युमा त
होइन होइन, पार्टी फुटाएर हेरे एकै पनि त भयो नि त है।
एकै पनि भयो फुटा, तर केही
अहिले जसले फुटाएको थियो त्यो बेलामा माधव नेपाल र यो ऊ फुट्यो, के अरे वामदेवहरू फुटे होइन। वामदेव फुटेको अहिले त एक भएको छ नि, उसलाई प्रधानमन्त्री बनाउन दुनियाँ गर्न ओलीसँग झगडा गरेका छन्। यो पोलिटिक्सका कुरा म गर्दिनँ है, यता कुरा यतातिर मैले गरिनँ।
त्यो त भयो, पोलिटिक्समा भइहाल्छ। हजुर
तर त्यो बेलामा यिनीहरू फुटे, त्यो जस्ता तस्तै छ।
हजुर,
अरबौँ खरबौँ महिनाको आउँछ पञ्चेश्वर र टनकपुर सन्धिबाट भन्थ्यो, त्यो अरब रुपियाँ कहाँ गयो?
भन्थे,
त्यो अरब रुपियाँ आएको भए उनले भारतले दिएको पैसाले नै इन्डिया ध्वस्त गर्न हामीलाई पुग्छ है, युद्ध लड्न हामीलाई पैसा पुग्छ, खोइ त त्यो।
पुग्छ।
अब यो त्यो बेलामा त्यो जुन बुँदाहरू नेपालको पक्षमा थियो, हामी मक्ख पऱ्यौँ, हामी राष्ट्रवादी ठान्यौँ
हजुर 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 हजुर
टनकपुर सन्धि गर्दा है।
हजुर
अब राष्ट्रवादी हुँदा हुँदा अब यो भूकम्पको बेलामा जुन नाकाबन्दीका कुरा भयो त्यो बेला त ऊ जतिमा राष्ट्रवादी कोही पनि भएन है।
हजुर हजुर।
र यो बिचमा टनकपुर सन्धिको बारेमा के अरे लिम्बियाधुराको बारेमा चाहिँ नि सबैले चाहिँ नि हामी पनि लागेका छौँ है, त्यो सबै लागेका छौँ है।
होइन, सबै लागेको छ, नेपालको सबै लागेका छन्, सबै लागेका छन्, सबै लागेका छन्, सबै लागेका छन्, समेत पनि लाग्नु।
हामी पनि भने म समेत पनि लागेको छु। मेरो पार्टीकै विरुद्धमा लिम्बियाधुरा चाहिँ हुनुपर्दछ भने हामीले नै बनाएको नक्सा अहिले पहिलासम्म चाहिँ पास नगर्ने हाम्रो ओलीजी, उहाँ कहाँ गएर हामी आफै भन्ने के अरे यो नक्सा चाहिँ उ गर्नु भने भूमि सुधार मन्त्रालयबाट आउनु हामी गर्छौँ भनेको थियो, हामीले नै बुझाएको छौँ।
हजुर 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 हजुर, भन्नुभयो, हो हो।
अस्ति संसदमा के भन्छ मलाई कसैले भनेनन् भन्छ,
अनि त्यो कुन के होला, के होला?
हेर्नुहोस् होइन होइन के होला भने त त्यो कुरो हामीसँग भन्ने, अब हामीले नै त्यो सुन्नु पर्दा हामीले के सोध्ला नि त, आम नेपाली जनताहरूले त नसुन्लान् है।
हजुर, हो हो हो, त्यो कुरा चाहिँ ओके ओके।
त्यसैले यो कुरो चाहिँ नि के हो भने, यो कुरो के हो भने खालि स्टन्टबाजी, त्यो पनि स्टन्टबाजी। कुरो के हो म अहिले प्रश्न भन्छु, तपाईँले सोध्नु भएन। एमसिसी पास गर्नु छ, एमसिसी भन्दा
हजुर हजुर
यो नक्सा निकाल्ने इस्यु अलिक कमजोर रहेछ,
हजुर हजुर, त्यसरी बुझौँ।
100% त्यही हो है। एमसिसीको कारणले पार्टीमा बबाली मच्यो, सिधै कुरा।
अच्छा, ओके,
यो कुरो पार्टीको भनेर चुप्लाएर बसेर हुँदैन। एमसिसी पास जसरी पनि गर्नुपर्ने, पार्टी फुट्ने भयो है।
हजुर,
अब मलाई त के लाग्छ भने नेकपाका जो नेताहरू बनाउँदा छन् नि एमसिसी बारेमा उठाउने पनि अब यो कालापानीको बारेमा सम्झौता गरेछ, कालापानीको नक्सा निकाल्ने, यताको एमसिसी पास गर्ने।
अच्छा, होला, त्यो भोलिको कुरा हो, भोलिको कुरा हो, कुरा।
त्यो यहाँ हेर्नुहोस्, त्यो होला होइन, त्यो हो, भोलि त्यही गर्छन्। त्यो गरेपछि यो नक्सा मात्रै निकालेर के गर्ने है, अनि त्यो अरू बाँकी फर्दर काम गर्ला जस्तो मलाई लाग्दैन।
हजुर, त्यो हुनसक्छ, त्यो सम्भावित कुरा हो, त्यो सम्भावित कुरा होइन। अब त्यो यस्तो छ,
काले काले मिलेर खाउँ भाले
त्यसरी पनि नहेरौँ, त्यसरी पनि नहेरौँ। त्यो भनेको भोलि एमसिसी आउला नआउला त्यो
आइसक्यो। तपाईँ यो कुरो भोलिको कुरो होइन, राष्ट्रपतिले सम्बोधन गरे नीति र कार्यक्रम नाङ्लेबारे टु भैरवा लाइन भनिसके, त्यो नाङ्लेबारे उहाँ भने त एमसिसी त हो नि है, त्यो होइन, हुन सक्छ होइन, होइन भने 100 परिवर्तन भए पनि अमेरिकाले भनिसक्यो, बुसले भनिसक्यो, म त्यसमा एक अक्षर होइन होइन एक अक्षर पनि फेरबदल गर्दिनँ भनिसक्यो, होला होइन, त्यही नै हो।
भनेको छ, भनेको छ, हुन सक्ला, परिवर्तन भएर पनि आउन सक्ला। हजुर, त्यसले पनि त स्टन्टबाजी गर्न सक्ला, त्यसले पनि त हजुर होला। भने हाम्रो र भारत बिचको अहिलेको जुन सीमाको विवाद छ त्यसमा चाइनालाई ल्याउनु कति उचित छ छैन भन्ने एउटा प्रश्न। अर्को प्रश्न, चाइना आफैले भारतसँग त्यो बाटो बनाउन सम्झौता गरिरहेछ,
गरोस्। ए नेपाल चाहिँ 1962मा लडाइँ गर्नलाई चाहिँ नि चाइनासँग लडाइँ, भारतलाई आफ्नो देश दिने, अहिलेसम्म चुप लाएर बस्ने, चाइनाले त्यो सोध्न जरुरी छ?
भारतलाई सेना दिने। हजुर हजुर, चाइनाले छैन, तर हामीले विरोध गर्न जरुरी छ नि।
छैन, होइन छ, होइन होइन छ, तर छ चाइनाले बोलेन होइन, पहिला तपाईँ बोल्नुहोस्। तपाईँ चाहिँ नक्सा भर्खर प्रकाशित गर्ने है, उसले पनि त अनि गर्नासाथ 2/3 भएर पो तुरन्त पास भयो, नभएको भए टाइम लाग्थ्यो नि त।
हजुर हजुर हजुर, नभएको भए त नभएको भए तर 2000 हो नि त उसले।
अब यहाँ हेर्नुहोस्, चाइनाले पनि बोल्नलाई सी जिनपिङ तानाशाह त होइन नि, उसको पार्टीको बैठक, उसको सरकारको बैठक बसेर कुरा गर्नुपर्छ, त्यसै हुँदैन।
हजुर हजुर
नेपाल नमाग्ने, उसले पहिला बोल्न आउनुपर्ने
हजुर, तर 2000 त्यो विवादित जमिन छ भने त तपाईँको अहिलेदेखिको कुरा होइन नि त।
होइन। होइन, विवादित छ भने नेपालले के भन्नु पर्थ्यो है?
हजुर हजुर,
के को विवादित? लिपुको लेकमा 1 नम्बर पिलर छ नेपाल चाइनाको, केही डिस्प्युट छ है?
छ, हजुर, छैन छैन,
त्यही बाटो नेपालले दिन्छ, चुप लाएर बस्छ, चाइनालाई केही भन्छ, उसले भन्नुपर्ने किन?
हजुर हजुर हजुर
फर्स्ट मान्छे नेपाल हो, फर्स्ट पार्टी नेपाल हो।
हजुर, तर नेपालले त सुगौली सन्धि पछि नै।
त्यो तपाईँले हेर्ने, त्यो इन्डियाले हेर्ने।
हजुर हजुर,
सुगौली सन्धि चाइनासँग भएको छ, एकछिन त्यो हेरिकन भन्ने कुरो होइन, होइन होइन, त्यो कुरो होइन।
मैले कुरा विरोध गरिरहेको छु नि, विरोध गरिरहेकै छ।
यहाँ कुरो के हो, चाइनासँग नेपालले भन्नुपर्ने कुरो हो के हो भने 1 नम्बर पिलर हाम्रो बिचमा खडा छ, 0 नम्बर पिलर कहाँ?
हजुर हजुर,
तेरो र मेरो बोर्डरको 0 पोइन्ट कुन? 1 नम्बर पोइन्ट हुँदैन, 0 पोइन्ट हुँदैन।
एक नम्बर पोइन्ट 0 पोइन्ट।
0 पोइन्ट गरौँ, तपाईँ र म सम्झौता गरौँ, कहिले गर्ने, मेरो यो ठाउँमा पर्छ, यो ठाउँसँग मेरो हो कि होइन तैँले बोल, कहिले भने छैन।
हजुर हजुर हजुर, भनेको
एउटा कुरो।
हजुर
अर्को कुरो, भारतले अहिले आफू खुसी आएर म बलियो छु, मसँग चाहिँ नि के अरे अणुबम छ, दुनियाँ छ, म बलियो छु, तेरो देशभन्दा कैयौँ गुणा मेरो देश ठुलो छ भनेर है ऊ आफैले तोक्ने जेरो बिन्दु, जेरो बिन्दु।
हजुर,
अहिले नक्साकै कुरा गर्ने भने हाम्रो पुरानो नक्सा भित्रै आएर बाटो बनाएको छ।
त्यही त कुराको विरोध गर्यो, त्यही त कुराको विरोध हो।
यो विवादित होइन, त्यही कुरो होइन, त्यो कुरो भारतसँग भन्नुहोस्, यो सरकारले गर्नुपर्दछ। यो पहिलादेखि चुप लाएर किन बस्यो? सबैले भन्दा पनि यिनीहरू चुप लाएर किन बस्यो? त्यो भन्दा भन्दै टनकपुर सन्धि किन गरे? त्यो टनकपुर सन्धिका बुँदा बुँदा अहिलेसम्म किन लागू भएन? नेपालले त्यो किन पाएन? अझै यो नयाँ कुरा त उता पल्केको झिल्के घरिघरि मिल्के भयो। अब नेपालकाहरू काले काले मिलेर खाउँ भाले भए
त्यो त हाम्रो कमजोरी भयो नि त, भारतको भन्ने कुरै भएन त।
होइन? ओ त्यसैले नेता बनाउने तपाईँकै कमजोरी, नेपाली जनताका कमजोरी।
अब त्यो मैले बनाएको नेता, त्यो त तपाईँ पनि प्रतिनिधि सभामा हुनुहुन्छ, त्यो बेलामा 2048 सालदेखि तपाईँ हुनुहुन्छ,
म त छैन अहिले है। अब अरू त्यो बेलामा त मैले उठाइहालेँ नि, यति लामो कुरा गर्दैछु।
त्यो बेलामा उठाउनु भयो।
मलाई त उठाएकै कारणले हराइदिएर काङ्ग्रेस र एमाले मिलेर हराएको मलाई है।
हजुर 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 हजुर,
र के के स्टन्ट गरे मलाई त्यो पनि थाहा छ।
त्यो पनि हामी के गर्यौँ भने अब उसले अहिले अर्को एउटा कुरा पनि गरिरहेछ भारतले, जुन लिम्पियाधुरा जुन नेपालको नक्सामा पास गर्यो त्यहाँका जनताले चाहिँ भारतीय नागरिकता लिएका छन्, भारतीय सेवा सुविधा खारिज गरेका छन्, ती जनता हाम्रो हो, ल्यान्ड कसरी तिम्रो हुन्छ पनि भनिरहेको छ भारतले।
कसले आज बिहान मात्रै एउटा उसमा चाहिँ नि एकजना नेपालीले बोलेको छ, हामी नेपालका नागरिक हौँ है, है हामीलाई नेपाल सरकारले हेरेन है, हामी भारतको बाटो जानुपर्दछ कुरा छ।
हजुर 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 हजुर
हिउँदमा हामी नेपालबाट आउन सक्दैनौँ, भारतको बाटो जानुपर्दछ।
हजुर
भारतबाट आउँदाखेरि सबभन्दा टाढा जानलाई 3 दिन 4 दिनमा पुगिन्छ भने नेपालकै बाटो आउँदा हामीलाई 8 दिन लाग्छ। नेपालले कोही मैले अहिले मेरो अध्यक्षलाई के भनिराखेका थिएँ भने मलाई भेट्न दिनुहोस् न, केही कुरो मलाई राख्नु छ भन्दा किन भेट्ने, भेट्न जरुरी छैन भने। अब मेरो भन्नु के थियो भने लिम्पियाधुरामा
हजुर हजुर,
5 अरब रुपियाँ मलाई दियो, मलाई होइन त्यहाँका जनतालाई, त्यहाँको विकास निर्माणको लागि दिइदियो।
जनतालाई, त्यहाँका जनतालाई। हजुर
सेना नेपालको सरहदमा बस्ने जनता हाम्रो बनाइदिन्छु, लिम्पियाधुरामा हाम्रो कब्जा गरिदिन्छु है।
हजुर
जे भनेको छ नेपाल यहाँ 70 करोड रुपियाँ खाँदाखेरि आँखा चिम्लिन्छौँ, 70 करोड रुपियाँ यो सालको बजेटमा राख्छ कि राख्दैन मेरो सरकारले
हजुर हजुर। लिम्पियाधुरालाई हजुर हजुर।
ए लिम्पियाधुरालाई है। अनि बाटो एउटा डोजरले 19 किलोमिटर बाटो बनाउनलाई कति समय लाग्छ र है?
कति बेर लाग्छ, कति बेर लाग्छ, कति बेर लाग्यो?
है एउटा
सैनिक त पठाएको छ बाटो खन्नको लागि,
होइन, सैनिक पठाउने होइन, बेठिक गर्यो, तीकै जनतालाई खन्न लगाउनु पर्छ है।
बाटो खन्न बाटो खन्न पठाएको होइन, होइन, बाटो खन्ने सुरुवात त गर्नु पऱ्यो।
होइन होइन, बाटो खन्ने नै तीका जनता।
होइन, त्यसमा चाहिँ कस्तो छ भने ठुला ठुला पहाडहरू छन्, कोर्न त पऱ्यो नि।
ल तपाईँ यसो गर्नुहोस् न, यहाँ कमिसन खानु परेर पो त समस्या छ, किन यो कुरो गर्ने?
सबै कुरालाई त्यसरी मात्रै हेर्नु भएन।
दुई चार होइन, त्यसरी होइन, तीकै जनता रामबहादुर, मलाई नाउँ त थाहा छैन, रामबहादुर भन्ने मान्छेलाई, श्यामबहादुर मान्छेलाई तिमीहरू यहाँ आऊ है।
जेसुकै होस्। हजुर हजुर हजुर
यो मिडियाबाट भन्ने कुरो होइन थियो, तर मैले भने है, 3टा डोजर किन, ब्रेकर सहितको डोजर कति पर्छ?
हजुर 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 हजुर।
3-4 करोड भए पुग्छ है।
3 करोड, तिनवटा डोजरलाई 3 करोड।
अब भनौँ न 4 करोडै भनिदिउँ, 4 करोड ल तैँले खा है, अर्को 4 करोड तैँले चाहिँ नि के गर भनेदेखि खन्नको लागि चाहिँ त खर्च त्यो पनि लैजा, यो सालको बजेट त्यहाँ एलोकेट गर।
हजुर। ज्याला ज्याला ज्यालालाई
उसैले खन्छ कि खन्दैन?
खन्छ।
मेरो घर कोशीपारी काभ्रे जिल्लाको हो है, कोशीपारी मेरो गाउँ अन्तिम गाउँ, त्यहाँसम्म लाने बाटो हामीले खने,
हजुर हजुर। जनताले नै खने।
हामीले भने त्यहाँका मान्छेले खने है, खने डोजर लगाएर खने, मेरो सम्पत्ति हालेर त खने होइन, सरकारी नै पैसा लिएर गएर खने।
हजुर, होइन सरकार।
त्यहाँ चाहिँ आँखा किन जाँदैन मेरो सरकारको, राष्ट्रवादी सरकारको? यो ठाउँ नेपालको भूमि भन्ने बजेट किन छुट्टिँदैन?
हजुर। अन्तिममा यहाँका शासकवर्गलाई र इन्डियालाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरू के भन्नुहुन्छ भने हामी लामो समयपछि समयसम्म हामी मिलेर बसेका छौँ।
हजुर
अहिलेको जमानामा को बलियो, को कमजोर, को धनी, को गरिब अथवा को सक्षम को नसक्षमतिर नजाउँ है।
हजुर
परि आउँदा सबै सक्षम हुन्छन् है। इतिहास साक्षी छ, अमेरिका धेरै शक्तिशाली देश भियतनामले हराएर पठायो, कम्बोडियाले हराएर पठायो।
कम्बोडियाले
अब अरू अरू कुरा नगरौँ र नेपाललाई त्यो कुरो नगर। अब इन्डिया के भन्छ भने कालापानी क्षेत्रमा हाम्रो सैनिक कैयौँ वर्ष बसेको छ भने हाम्रो पनि त सैनिक, गोर्खा सैनिक 50,000 इन्डियामा बसेको छ, त्यसै जहाँ बसेको छ त्यहाँसम्म भूमि हाम्रो भन्न मिल्छ है।
इन्डियामा बसेको
इन्डियनहरू आएर यहाँ व्यापार गरेका छन् है, होइन होइन, उसले भने उसको किसिमले भने नेपालमा आएर कमाएर गएका छन् है।
त्यो त भने हिजो अस्ति उनीहरूले, उसले त ती नभए त नेपालै चल्दैन भन्यो,
है होइन, चले कि चलेन देखाइदिन्छौँ है, छोडेर जान। उसले भन्छ के बोर्डर खुला छ बन्द गर्न, त्यसले बन्द गरे हुन्छ नि त है, खुरुको बन्द गर है, हामी बचेर देखाइदिन्छौँ है।
त्यसले बन्द गरेको। अब तिमी होइन, इन्डियनहरू गए हुन्छ नि त, व्यापारीहरू पनि गए हुन्छ,
त्यो यो इन्डियनहरू हामी जाओ होइन, जाओ जाओ भन्ने होइन कि उनीहरूले बोलाओ, हामीले के गरी चल्छौँ, हामी गर्छौँ।
लैजाऊ, हामीले देखाउँछौँ,
हाम्रा गोर्खालीहरू, हाम्रा नेपाली उहाँबाट पठाइदेऊ, हामी कसरी म्यानेज गर्छौँ, उसलाई टाउको दुखाइका कुरा छैन।
हामी कसरी म्यानेज गर्छौँ देखाउँछौँ,
हामी कसरी हामीलाई कुन साथीले सहयोग गरोस् गरेन, त्यसले गर्छ गर्दैन त्यसका कुरा भए, त्यो हाम्रा कुरा भए।
हाम्रो कुरा। ओके,
त्यसैले यस्ता स्टनबाजीका कुराहरू, भोट बटुल्ने कुराहरू, भर्खर चुनाव हुँदैछ, भोट बटुल्ने कुराहरू, पार्टी फुट्न लाग्यो भने र बचाउने कुराहरू, राष्ट्र सार्वभौमिकता जनताका कुराहरूलाई खेलाची नगरोस् दुईटै देशले।
हजुर,
म मेरो सरकारलाई पनि भन्छु, राम्रै मुखले भनौँ, सिधा भनौँ, एउटा कुरो सुगौली सन्धि मान्छ कि मान्दैन, त्यो बोर्डर सन्धि हो।
सिधा भन्नु हजुर,
बोर्डर सम्बन्धी सन्धि त्यो भएको हुनाले हामीले घाटै परे नि हामीले मानेका छौँ।
मानेको छु।
तिमी मान्दिन भने ओके, हाम्रो सिमाना कहाँ, तेरो सिमाना कहाँबाट है।
टिस्टादेखि कहाँबाट छ
त्यो भयो भने बङ्गलादेशसँग पनि हाम्रो बाटो खुल्छ, सजिलै एक्सेस हुन्छ।
सजिलै एसेस हुन्छ।
भारत नचाहिन नि सक्छ है, नचाहिने होइन, चाहिन्छ छिमेकी है, होइन होइन हामीलाई चाहिन्छ।
ऊ चाहिँदैन सक्छ, उसलाई चाहिँदैन भने हामीलाई मात्रै चाहिन्छ भन्ने त छैन नि।
ऊ चाहिँदैन भन्छ, ऊ ठुलो छ सक्षम छ भनोस्, हामीलाई चाहिन्छ। चाहिन्छ भन्दैमा नेपालको एक इन्ची भूमि पनि दिएर उसलाई साथी बनाउन हामी चाहँदैनौँ। नेपाललाई उसको भूमि दिएर पनि साथी नबनाओस्।
नबनाओस्, हामीलाई चाहिएको छैन उसको भूमि।
मेरो हामीलाई उसको पनि चाहिएको छैन, हाम्रो पनि एक इन्ची दिँदैन। अब बाँकी रह्यो ऊ सक्षम हामी असक्षम, सक्षम असक्षम लडी हेरौँ अनि देखाउँला है, त्यो बेलामा होला।
हजुर,
गएछ भने सिङ्गो खा, त्यसले भ्याएछ खाएछ भने है, सक्ने भए त सिक्किम जस्तै होलास् भनेर भन्छ भने भुटान बाँकी छ नि त, नेपालभन्दा सजिलो, खाए भइहाल्यो है।
खाए भइहाल्यो,
र मालदिप्स झनै यत्रो छ त्यो है, त्यही खाए भइहाल्यो।
खाए भइहाल्यो।
ए त्यसले यस्ता कुरा गर्छन् भने चारैतिर उसको चारवटा सिंहले चारवटातिर हेरेको छ नि, चारैतिरका छिमेकी राष्ट्रहरूलाई ऊ शत्रु बनाउने, अनि ऊ ठुलो छ भनेर हामी हेपेर बस्ने, बाबुरामजीको जस्तो कुरो गरेर बस्ने, सरिताजीका कुरा जस्तो गरेर बस्ने हामी गर्ने।
ऊ शत्रु कुनै देशसँग राम्रो
अब हामी चारैतिरका झिजाहरू मिलेर त्यसलाई डराउनु पर्यो भने सक्छ कि सक्दैन?
सक्दैन, त्यो बेला सक्दैन,
किन सक्दैन?
त्यसले सक्दैन, त्यसले सक्दैन भनेको, त्यसले सक्दैन।
त्यसले चाहिँ सक्दैन। अनि अहिले एक्लै एक्लै पाकिस्तान निमट्यो काश्मीर, अनि नेपालको लिपुलेख निकाल्न निस्कन आउने, यति कुरो हामीले बुझेका छैनौँ।
खोजिरहेको बुझाएको
कुटनीति भारतसँग गर्दैछौँ, अब हाम्रो कुटनीति अर्कोतिर जान्छ। म कुटनीतिक उसमा गरे पनि मान्छे हो, अलिकति काम गरे, तर म के भन्छु भने कुटनीति भने हामीले सोचेको कुटनीति चिप्लो कुरा गर्ने मात्रै भन्छन् है।
कुटनीतिक मान्छे। हजुर
वार कुटनीतिमा जान इन्डिया चाहन्छ भने ओके, वार कुटनीति। अमेरिका र उत्तर कोरियाको कुटनीति वार कुटनीति हो, तर उत्तर कोरिया छ खान नपाउने मुलुक भन्छन् है।
भन्छ,
र यो सबै दादागिरी हिजो चल्थ्यो होला, अहिलेको जमानामा चल्दैन। भारतले के सोच्या होला भने लिपुलेख है, लिम्पियाधुरा रणनैतिक सामरिक महत्त्वको ठाउँ भन्छ, त्यो चाहिँदैन नि त है। अहिलेको साइन्स र टेक्नोलोजी अनुसार नेपालले पनि त्यो त चाहिँदैन नि।
चाहिँदैन,
त्यो के हो भने एउटा बटन थिच्यो भने
दिल्लीबाटै हुन्छ,
ध्वस्त हुन्छ है। दिल्लीले अमेरिका उसर अनुभव छ भनेर धाक लडाउँछ, ल्याएर महाकालीमा पड्कान, दिल्ली ध्वस्त हुन्छ कि हुँदैन?
हुन्छ,
आफै ध्वस्त, तै पड्का, हामी त यसै ध्वस्त हुने भयो, यत्रा डराउनु हामीलाई के को डर?
हामीलाई डर छैन, डर छैन।
डाँडा घरलाई पो पहिरा डर है, गैरा घरलाई पो पहिरा डर, डाँडा घरलाई के को डर है।
डाँडा घरलाई के को
त्यसैले अलिकति नरम हो। रोसीतिर खोलातिर पहिला भन्थ्यो अरे, तँलाई हेर मलाई हेर, बेला हेर बखत हेर भन्थ्यो। यो 1860को जमाना होइन, यो अहिले 21औँ शताब्दी।
होइन होइन होइन, 21औँ शताब्दी
त्यो कुरो त उसलाई थाहा छ है। त्यसैले नेपाल सरकारलाई पनि थाहा हुनु पर्यो। ठिक किसिमले सन्तुलन नबिगारिकन कुरा गर, प्रमाण माग। प्रमाण माग्दा तिनवटा कुरा माग। एउटा कुरो सुगौली सन्धि मान्ने कि नमान्ने एउटा क्लियर गरौँ।
क्लियर हुनु पऱ्यो,
ल, नमान्ने भन्ने नि सम्झौता गर्न मिल्छ नि त, मिल्दैन त?
गर्न मिल्छ, मिल्छ,
सुगौली सन्धि नमान्ने। अब नमानेपछि सीमा सम्झौता त गर्नु पर्यो, हो क्या नि त?
गऱ्यौँ,
सीमा सम्झौता कहाँ गर्ने? अब हामीले टिस्टा र काँगडा जानै पर्यो, त्योभन्दा बढी जान हाम्रो छैन।
जानै भयो, अधिकार छैन।
अब त्यसका कागजहरू पनि छन्। जाने भएपछि अहिलेसम्म चीनसँग त्यसले सम्झौता गर्यो। चीनसँग सम्झौता कुन आधारमा गरिस्? लिपुलेखको बाटो प्रयोग गर्ने भन्ने तेरो प्रमाण देखा।
प्रमाण तीन देशको सिमाना जेरो बिन्दुको सम्झौता कहाँ छ देखा भन्ने, जेरो बिन्दु देखा भन्ने है। त्यो जेरो बिन्दु देखा भन्दा भारतले देखाउन सक्दैन। नेपाललाई नै भन्यो भने नेपालले पनि देखाउन सक्दैन, चाइनालाई भन्यो भने चाइनालाई नै।
चाइनाले
यो त्रिदेशीय जेरो बिन्दुको सम्झौता भएको छैन। नेपाल खुरुक्क गएर चाइनालाई गाली गर्ने, नेपाली जनताले गाली गर्ने, इस्टर्नवादी गर्ने, त्यसले किन नबोलेन भनेर भन्ने, चीन चिराउने, भारत चिराउने, भारत भने भारतीय जनता चिराउने काम हामी नगरौँ। र चिनसँग भारतले गरोस् नगरोस् त्यसका कुरा है, अब उसको कुरो त उसले गर्नु पर्यो नि, हाम्रो सरकारले नगरोस् मेरो अनुरोध।
भारतले पनि नगरोस्,
र अर्को एउटा कुरो चाहिँ नि चिनसँग खुरुक्क गएर ल तपाईँ र हाम्रो एक नम्बर पिलर लिपुलेक है, 0 नम्बर पिलर दुई देशको बिचको कहाँनिर भनिदिनुहोस्, तोकौँ, सम्झौता गरौँ, कूटनैतिक पहल त्यता जानु।
तोकौँ त्यसरी
अब न सरकारले बोल्छ न जनताले बोल्छन् यी कुराहरू। ल जेरो बिन्दुको सम्झौता गरौँ, कसैले नबोल्ने, चुइक्क नबोल्ने, भारतले नगरोस् न। नेपाल चिनको जेरो बिन्दु पश्चिमतिरको नेपाल चिनको बिन्दु चाहिँ नि यो हो भनेर तोकौँ है, नेपाल चिन मिलेर तोकौँ।
तोक्न पाइयो, तोक्न पाइयो, तोक्न पाइयो,
त्यसपछि भारतसँग बोलौँ। जेरो बिन्दु तोक्दिनँ भनेर यही बलमिचाइ गर्छ भने अन्तर्राष्ट्रिय करान जब जाउँला।
जाउँ
मेरो कुरो पहिला के थियो भने नक्सा प्रकाशित गर, एउटा प्रमाण त्यो भयो, अरू प्रमाण छँदैछ। दोस्रो प्रमाण के भने जेरो बिन्दु तोक्नको लागि पहल गरौँ है। चिनले पनि मानेन भने त्यो बेलामा विरोध गर, अनि मात्रै, नभए अहिले विरोध गर्नु नेपालको, नेपाली जनताको हितमा, नेपाल राष्ट्रको सार्वभौमिकताको हितमा छँदै छैन। किन बोल्छ है? सबैलाई शत्रु बनाएर हामी सक्छौँ।
हजुर सक्दैन
अहिले मैले जे भने नि, चारैतिरका साना देश भनेर हेपेर भारत बच्छ, नेपाल त झनै बच्दैन। त्यो कुरो नगरौँ। यो सद्बुद्धि हाम्रा नेताहरूलाई पलाएर आओस्। स्टनबाजी तुरुन्त बन्द गर।
नगरौँ।
यो अहिले नक्सा प्रकाशित गरेको लागि कूटनैतिक पहलबाट अब के के गर्नुपर्छ त्यो अगाडि बढाऊ। मभन्दा बुद्धिजीवी त उहाँहरू नै छन् है, उहाँहरूले यो नबुझाएको कुरा पनि होइन, मलाई लागेको कुरा मैले भने।
यहाँ हुनुहुन्थ्यो माननीय सांसद कमान मानसिंह त्यो बेलाको, र उहाँ कूटनैतिक रूपमा पनि निकै प्रखर हुनुहुन्छ र आफ्नो कूटनीतिक परिवेशलाई ल्याएर उहाँले नेपाल भारतको जुन सम्बन्ध कसरी अगाडि बढ्नु पर्थ्यो भन्ने कुरा उहाँले भन्नुभयो र नेपाल र भारतका जनतालाई संयमित हुनु पर्यो र भारतलाई पनि सानो देश भनेर हेपेर कुरा गर्नु भएन, देश बराबरी हुन्छ, सानो ठुलो हुँदैन, देशको सम्मान सम्प्रभुता सबैको बराबर हुन्छ। आफ्ना छिमेकीहरूसँग सम्बन्ध राख्न हामी पनि चाहन्छौँ, तपाईँहरू पनि त्यही हिसाबले सोचिदिनु होला भन्ने हामी आशा गर्छौँ। नमस्ते, धन्यवाद।